नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। महाधिवेशनको विषयमा तनाव चुलिएपछि कंग्रेसले दिउँसो 3 बजेका लागि केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाएको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन स्थगितको घोषणा गरेर विशेष महाधिवेशनका लागि अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समिति बैठक बोलाएका हुन्। उनले बिहिबार कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, मिनेन्द्र रिजाल, रमेश लेखक लगायतसँग छलफल गरेका थिए। महामन्त्री थापा र शर्माले विशेष महाधिवेशन आह्वानका लागि विज्ञप्ति जारी गरेपछि नेता कोइराला रिजाललाई साथमा लिएर देउवा पक्षीयसँग छलफलमा पुगेका हुन्। आज बिहान पनि आफू पक्षीय नेताहरूको बैठक उनले राखेका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिलाई पुस 27 र 28 को भेलामा सहभागी हुन रोक्न नसके पार्टी विभाजन हुने नेताहरूको बुझाइ छ। महामन्त्रीको निर्देशनमा विशेष महाधिवेशन गर्न पुस 27 र 28 गतेका लागि काठमाडौँको भ्रेकुटी मण्डपस्थित हल बुकिङ गरिएको छ। विशेष महाधिवेशन पक्षधर नेताहरूले बिहिबार हल बुकिङ गरेपछि महामन्त्री द्वयले संयुक्त विज्ञप्ति जारी गरेर विशेष महाधिवेशन अघि बढाउने तयारी गरेका छन्। गत असोज 29 गते कंग्रेस केन्द्रीय कार्यालय सानेपामा 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशन बोलाउन प्रस्ताव दर्ता भएको थियो। कंग्रेस विधान अनुसार प्रस्ताव दर्ता भएको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्छ। गत मङ्सिर 15 गतेको केन्द्रीय समिति बैठकले पुस 26 देखि 28 गते नियमित महाधिवेशन गर्ने सर्वसम्मत निर्णय गरेको थियो। तर निर्धारित समयमा नियमित महाधिवेशन नहुने निश्चित भएपछि महामन्त्री द्वयले विशेष महाधिवेशन प्रक्रिया अघि बढाएका हुन्।